अहिले ब्लक गर्दै पठाइदिन्छु।
गाइस सबैजना डबल ट्याप गर्नु।
के मुजी यी तेरो हर्के तेरो बालेनलाई यहाँ मैले एउटा शब्द मात्रै गरेँ भने एन्सर दिनु सक्दैन। मुजी रवि न्युज पेपर कटाउँदै के भयो आज देशमा, अनि बालेन चस्मा लाएर चिक्ने हर्के पानी बोकेर
मन राम्रो छ सानो दाइको है।
आएको त। मेरो छेउमा मुजी गुल्लाको भुत्लाहरू हुन्।
राम्रो बोलिहाल्यो खान्छु चाहिँ।
मेरो बुढी हो, यो पनि प्रधानमन्त्री हुन्छ यो गोलीटी। हेर्नुहोस् के त हर्के राम्रो व्यक्ति भयो, किन एयरपोर्ट ताक्यो त्यसले देशमा पैसा नभएर? किन धरानको तारहरू झिलिमिली झुन्डेको छ लुगाको राख्ने जस्तो किन उलाएन? प्रश्न एउटा दे. अनि रविले किन गरेन त्यो काठमाडौँमा पनि, अनि बालेनले किन गरेन? त्यो मैले सफा गर्दै हिँड्ने, पानी पर्दा सफा हुन्छ। अनि जर्मनीका रुखहरू वृक्षहरू इन्फ्लुस भन्ने रोगको बिमारको दवा रुखहरू जर्मनीबाट ल्याएर किन रोपेन बालेनले भन्न? अनि ट्राफिक किन बनाएन बालेनले? किन गरिब दुखीको चौकी बाले त्यो के अरे तिखे देवालमा उभ्यास गरिबको छोरालाई ट्राफिक लाइट किन राखिनस् बालेन भन?
गाइस सबैजना डबल ट्याप गर्नु त।
जर्मनीका छक्क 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 गर्ने किन राखिनस्? गरिबको छोरालाई किन दुःख दिस रात दिन? देखेको छ तिमीहरूले पनि यो कुरा त। 8 ठाउँबाट गाडी बगेको छ, एउटा ट्राफिक लाइटमा एउटा केटो गरिबलाई उभ्याएको छन्, अनि गरिबको छोराले के गर्छ? केटा यहाँ आइज, लाइसेन्स छैन दाजु, उ त्यहाँ 2500को नस्ता खाएको थियो,
रेकर्ड नगर्ने, जे पाए म्युट पो गरिदिन्छ अहिले तिमीहरूलाई।
सही गर्यो त्यसले, बिचरा उभिएको छ। फेरि डिनरको टाइम, अर्को फेरि हेलमेट नभएर आउँछ एउटा दशहरी फेरि फुच्चे लाउरेको छोरा, ओ लाइसेन्स छैन दाजु गरौँ, यो 5000को खाना खाएको छ त्यो, त्यति त गर्नै पऱ्यो त्यसले पनि। हामीलाई थाहा छ क्या देशका नियम नीतिहरू नसोध। त्यस्ता बालेन हर्केलाई राजनीति कहाँबाट सुरु हुन्छ कहाँ अन्त्य हुन्छ भनेर बोल न यहाँ, त्यसले के जवाब दिँदो रहेछ म बोल्छु। के अरे एउटा नेवार छ नि श्रेष्ठ, यहाँ टिकटकमा हिँड्छ नि, त्यसलाई सोधेको त भुत्लो बाङ केही दिएन त हिँड्छ। म प्रधानमन्त्री हो, त्यहाँबाट के अरे गृहमन्त्रीदेखि सबै जनता हो, सक्यो त।
गाइस डबल ट्याप गर्नु गाइस।
जनताले एक पैसा खाँदैन, मेरो स्यालेरी जनताले राखेको हुन्छ। अनि विकास नभएर के हुन्छ? केरा हुन्छ, यस्तो छोलान हुन्छ देशमा, सिक्ने के हुन्छ? विकासै विकास हुन्छ। मैले गल्ती गरेँ जनताले मलाई हान्छ, मैले गरेँ जनतालाई हान्छ। म नियमभन्दा माथि त छुइनँ। मैले भोलि बलात्कार गरेँ भने मैले 22 वर्ष जेल भोग्नै पर्छ अथवा 30 वर्ष, गरिनँ भने गर्दिनँ, भोग्दिनँ। अनुहार हेरेर छोड्न पाउँछ, उता बाटो हिँड्नेलाई पर्दा ओढेर यसरी हेर्दा छोड्नु त म पाउँछु, मेरो इच्छा हो नि त त्यो। के होइन केटा हो, गरिबको पनि त इच्छा होला नि, रहर होला हेरेर दिन त
सही भन्नु पर्यो त।
पाउँदिनँ। डाक्टरले के भनेछ, तेरी आमालाई घोप्टाउनु जा भनेछ डाक्टरले। अभि सिक्नु म देशको प्रधानमन्त्री हो अजित, तेरी आमालाई घोप्टाएर हान भनेको छ। तेरी आमालाई चिक्ने चिकेर जन्माइदिए तै अजितलाई भनेको छ, तेरी आमालाई।
गाइस सबैजना डबल ट्याप गर्नु गाइस।
देशले के खोजेको छ? देश एकतिर बगेको छ, जनता एकतिर बगेको छ, नियम कानुन एकतिर बगेको छ, तीन दिशामा चाहिँ देश कुदेको छ, देश घोप्टेको छ चारवटा। देशले उत्तानो परेर सुखको आँसु झारेको छैन, बुझ्नुभयो नि? जहिले पनि देशले नेता, सही नेता खोजिराखेको छ। सही नेता म हो, प्रतिष्ठान व्यक्ति। चट्ट मेरो मुटु काटेर हिँड्दा नेपालको झन्डा फुलुत्तै निस्किन्छ र प्रतिष्ठान व्यक्ति भनेर गोब्रु दामडा पातकी अनि भुटानी शरणार्थी भनेर म आउँछ, अरू आउँदैन कोही पनि, बुझिस् नि?
यसो त हातै फुट्नु नि।
अनि भानुभक्त दाई हो देशको टपर, आदि कवि भानुभक्त दाईलाई म मान्छु, पौचरणम गर्छु, कवि हुन्।
किन नआउने?
अरू जा भाँडमे जङ्गेले लन्डनमा केटी हानेको छन् 78 मिलियनको, त्यसलाई मान्छु? मान्दिनँ। मेरो भानुभक्त आचार्यलाई मान्छु नि, आचार्य आदि कवि कथाहरू लेख्नु भएको छ, राम्रा राम्रा दर्शनहरू लेख्नु भएको छ नि, बुझ्नुभयो नि? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेड भन्छन्। म एउटा व्यक्ति, लिटल नलेज is danger. म जे पनि गरिदिन्छु, देशलाई घोप्टो पार्नु भने घोप्टो पारिदिन्छु, उत्तानो पार्नु भने उत्तानो पारिदिन्छु, बुझिस् नि? डेन्जर हो म स्केलर बोय। मलाई टिकटकमै भनेको यसलाई राम्ररी सम्हाल, यसले देशै एउटा भाइले के लेख्छ त्यसले बुझेर भने कि यसले देश नै खतम पनि बनाइदिन्छ, यसले बनाइ पनि दिन्छ भने टिकटकको मेरो टिकटककोमा गीतमा लेखेको
के छैन है, मैले कहाँ देखेको? मेसेज गर्नु पऱ्यो। के हो बेसी भनेको मलाई थाहा छैन। कसले लेखेको त्यसलाई सोध्नु न। मैले लेखेको र
सानी पनि कसैको छोरी चेली हो, भिसी भिसी नलेख। तिमीहरूले भिसी गएर उसको भिसी चाहिँ उत्रिएको हुनुपर्छ नि त। त्यसरी लेख्दा तपाईँहरूले सुहाउँछ नि, उसलाई किन लेख्नुहुन्छ? तपाईँहरूलाई नै इन्टरटेनमेन्ट गराएको छ सानीले, 1000 1500 2000 भ्याउलाई मजाले रमाएको छ। अनि तपाईँहरूले त्यसो लेख्नुहुन्छ, त्यसो मिल्दैन नि कि मिल्छ?
गाइस डबल ट्याप गर्नु न।
उसको जुन दिन आयो त्यो भन्न तपाईँहरूले सक्छ, तर उसले अब गरे गरेन उसलाई।
सिन्धुलीसँग नि खेल्छौ होइन र तिमी? को सिन्धुली भनेको?
सिन्धुली भनेको म हो, सिन्धुपाल्चोकको केटी भत्ताएर दिने म। तिमीलाई मैले चाटेको थिएँ त्यो भगटामा तिम्रो गाह्रो चाटेर पाएँ नि, हेर्न त पाएँ। म यो विषयमा चाहिँ के भन्छ, सानीले एउटा कुरो मसँग राम्रो छ नि त सानी, होइन? जे जस्तो पनि उसँग मेरो केही पनि छैन, उसलाई म इज्जत गर्छु, उसले मलाई इज्जत गर्छ। तर भोलि म मरेको खण्डमा हाम्रो मोहन भट्टलाई ढोएको छ, विकास मोहन भट्ट भाइ, हजुरलाई विकास प्याक छ, मोहन भट्टराईलाई ढोएको छ, हजुरलाई विकास प्याक छ, सबै मलाई दाजु भाइ बहिनीहरू। अनि सानीले के हो भने, सानीलाई मैले राम्रो बोल्छु होइन, एकदम राम्रो रेस्पेक्ट गर्छु भने यसले भोलि म मरेर गएँ
भोलि साले खाते।
उसले राम्रो मलाई साईँला मसँग खेल्दा कति खुसी हुन्छ भन्छ नि त। त्यही हो क्या, त्यति नै हो हाम्रो जिन्दगीको केही पनि छैन। भोलि ऊ मरेर गयो भने सानी राम्रो भन्नु सक्छ क्या, त्यति नै हो, त्यहाँभन्दा हाम्रो केही पनि छैन अरू। त्यसो भए नि मसँग साईँला खेल्दा खुसी हुन्थ्यो भनेर उसलाई जतिखेर पनि उसलाई त्यो पिर हुन्छ सानीलाई। साईँला मसँग गेम खेल्दा कति खुसी हुन्थ्यो नि।
नाटक नगर है।
मैले कति राम्रो लुगा लगाएछ सानीले आज, कति राम्रो देखेको नि। सानी त बेस्ट हो नि त, राम्रै छ नि। यस्तो लुगा लगा न, अलि माथिसम्म छोप्ने लगाएको भए हुन्थ्यो होला सानी।
गाइस सबैजना डबल ट्याप गर्नु गाइस।
ल तान्छ माथि हेर, अब तान्छ माथि, तान माथि, तान माथि माथि, अब तल पो झारी त राम राम।
तान्ने तान्ने हो राँडो।
म मरेर गयो भने सानीले भन्छ त मलाई, साईँला मसँग गेम खेल्दा बिचरा जे होस् कति माया गर्थ्यो मलाई भन्छ नि त। त्यस्तो हो त माया भने उसलाई मैले दुनियाँ गाली गरेर मार्छ त यसले त। त्यो हो क्या मान्छेको एउटा विशेषता भन्ने कुरो। निरु मरेर गयो नि मसँग बिचरा 800-900 जना लिएर आउँथ्यो भ्यू क्या, साईँला साइला
के कहिले गेम जित्दिनु प्लिज, मेरो भिडियो हेर्नु।
कति माया लाग्छ निरुको। त्यो हो क्या। मैले भोलि मरेर म जान्छु, साईँला मसँग गेम खेल्दा निरु हुन नपाए पनि बिचरा मलाई कति माया गर्थ्यो भन्ने हुन्छ क्या।
कसो जे पाइ लाउनु आउँछ क्या हो?
बुझ्नु नि त्यो हो क्या मेन भूमिका भन्ने, बुझ्नु नि। उसलाई मैले भिसी गरेको छु भनेको छु र छैन नि, कहिले भनेको छु र छैन नि। अनुहारमा चाहिँ गरेको त्यति त भन्न सक्छु नि होइन। सानो तिमीले पनि हेऱ्यौ अन्त
खाते जे पाइ त्यो नबोले अहिले खान्छु साइला।
मेरो झरिन्जेल चाहिँ हेरेको त्यति त, मैले उसको हेरेको होइन, मेरो हेरेको उसले, म त भन्न सक्छु नि त्यो त। त्यस्तो एउटा राम्रो मान्छेको राम्रै कुरा हुन्छ। बान्की बसे मैले त्यही भनेको, उसको त म हेरेको छुइनँ, मलाई थाहा पनि छैन त्यो त। म त्यस्तो पाप अपराध बोल्दिनँ पनि, मैले समाजमा जे छ त्यो ढल्काउँछु। मेरो हेर्नुहोस् त्यही हो मेरो कुरा, जुन गरेको छ त्यही हो। तपाईँ भावी प्रधानमन्त्री हो साइला दाजु भनिसकेको केटाहरूले। म प्रधानमन्त्री, म त्यो गृहमन्त्री छ देखाउँदिनँ, गृहमन्त्रीदेखि तल सबै जनता हुन्। एउटा प्रधानमन्त्री म अरू कुरा केही पनि जान्दिनँ। देशले विकास खोजेको छ, 100-200 जना मन्त्री खोजेको छैन, बुझ्नुभयो नि। मैले गल्ती गरेँ जनताले मलाई हान्छन्, मैले गरेँ जनतालाई हान्ने हो। यी आइसक्यो स्टोनरले के भन्छ अब, स्टोनरको कुरा सुन्नु। स्टोनर कसलाई लाउनुहोस्, यहाँ आउनुहोस् तपाईँ।
अहिलेको छोरीलाई चिक्छु मैले।
म यसलाई यी दिक्षुलाई हान्छ अरे, यसले यो दिक्षुको बुढा है, यसले दिक्षुसँग 108 चोटि भिसी गरेको छ जस्तो अहिले दिक्षुको बुढा जस्तो त्यो आइज दिक्षु।
तपाईँसँग त्यो भोला आइडी त्यहाँ कमेन्ट गर्यो, त्यो फलो गर्नु न, यहाँ जोडिनु पऱ्यो क्या।
त फेरि गाली गरिस् सानीलाई भनेपछि म खेल्दिनँ, म फेरि ब्लक गरिदिन्छु तँलाई एउटा।
सानीसँग झगडा परेको, सानीसँग कुरा मिलाउनु पऱ्यो क्या।
के भयो सानीले के गरिस्?
सानीसँग त्यो झगडा पऱ्यो, गाली गरेको, मैले गाली गरेँ।
सरी भन्, भाउजू हो, भाउजू हो, सरी भनिनस् भने म ब्लक गरेर तँलाई अहिले खेदिदिन्छु।
ल हस् हस् दादा हस्।
भाउजू हो, भाउजूलाई इज्जत गर। सानीको त्यहाँ फोटो उठाउने गरेछ भने मारिदिन्छु फेरि म, जे छ त्यही यहाँ भोले नगर बुझिस् भोले त्यो।
ल ल ल ल ल, म पनि गरेँ।
ल ल भोले खै भोले यहाँ गाली गऱ्यो भने सानीलाई फेरि म त मार्छु नि। सानी राम्रो हो भने उसले
गाइस सबैजना डबल ट्याप गर्नु ल।
सानी यहाँ टिकटकमा के हुन्छ भने नि, राम्रो मान्छे पनि लिनुपर्छ हातमा, नराम्रो मान्छे पनि लिनुपर्छ कि हातमा, राम्रो मिल्ने यताउति बोल्ने गर्नुपर्छ है सानी है। त्यही है तिमीलाई मैले भनेको राम्रो। किमाले को भाउजू, यो मेरो बुढी हो नि फर्स्ट त, यो यी गोली नि, यसको दाँत साथमा चबाएर खाइदिन्छु म त, विकासे होइन, म त अर्ग्यानिक हो, यसको त भ्याइदिन्छु दाँत साथ।
धनसाथ खाएर सबै खाइदिन्छु। थुक्क। अब जसले दिन्छ त्यो खाने हो, नदिएको के भुत्रो खाने हो, गु चबाए यिनी एन्सर सिस्टममा।